नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आइबिसी फिटनेस युट्युब च्यानलमा। अनि आज चाहिँ यसो चोट पनि लागेको छ। यो चाहिँ किन देखाउँदै भन्दाखेरि कुकुरको दाँत लागेको भन्दा त यो पिटबुल काफी डेन्जरस हुने पनि रहेछ। अनि यसको दाँत काफी खतरनाक हुने रहेछ। कसरी काटेको भन्दाखेरि मलाई त त्यो मेरो अन्डरमा कन्ट्रोलमा छ, तर आज कसरी दाँत लाग्यो भने मेरो नस नै चुडियो कि यो औँलाको पुरा सुन्ने भयो। अनि कसरी चुड्यो भन्दाखेरि अहिले बिहानको 3 बजिरहेछ, मेरो अहिले भर्खर 3:15 भइरहेछ, भर्खर फ्री भएको छ कामबाट। त्यो कहिलेकाहीँ यसो ओभर टाइम पनि हुन्छ घरमा, परिवार अलिक धेरै हुँदाखेरि। त्यो यो कुकुरले कसरी हान्यो भने खेल्दा खेल्दै त्यो बलुन खेल्दै थियो हामी। अनि त्यो मैले बलुनलाई यसरी पास गर्दाखेरि बेलुन फुटाउने चक्करमा यसरी जम्प गरेर झ्यापर्दाखेरि बेलुन छट्टै फुट्दाखेरि मेरो हातमा लागेको चाहिँ चोट काफी गहिराइमा छ। त्यो काम गर्न अलिकति गाह्रो हुनेछ। त्यो तपाईँहरूले पक्कै पनि बुझ्यो होला यहाँ साइडमा के राखेको छ माल हैन। त्यो दुई तरहको प्रोटिन मगाएको छु। मैले सोचेको योभन्दा धेरै पहिला चाहिँ लास्ट टाइम म प्रोटिनहरू युज गरेको छु होइन। मैले सोचेको धेरै चिप क्वालिटीको प्रोटिन पनि कतिको राम्रो रिजल्ट दिँदो रहेछ भनेर चाहिँ धेरै पहिला पनि मैले जिगर परेको थियो, मतलब कुरा गरेको थियो कि जिएनसीको कम्पनीको प्रोटिन कुनै दिन युज गर्नेछु भनेर। अनि तपाईँहरूले बलिउड एक्टरको जोन अब्राहमले पनि यो प्रोटिनहरू प्रमोट गरेको देख्यो होला तपाईँहरूले। अनि कुरा के थियो भन्दाखेरि दुई तरहको प्रोटिन मगाएको छु। दुई तरहको भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि एउटा चाहिँ पहिला जस्तै म अरू ब्रान्डको जस्तै वे प्रोटिन या आइसोलेट भन्दा पनि कन्सन्ट्रेटहरू मगाउँथेँ। अनि प्रोटिन धेरै जसो फोकस भनेको चाहिँ हाई प्रोटिनको उसमा चाहिँ कम फ्याट कम कार्बोहाइड्रेटको मात्रामा चाहिँ मैले कन्ज्युम गरिरहेको थिएँ। अनि मैले यो चाहिँ एउटा वे प्रोटिन भयो जिङ्कको नै, एक केजीभन्दा अलिकति कम छ, 600 ग्राम जति, 100 ग्राम जति चाहिँ कम छ, 100 ग्राम जति कम छ यसमा चाहिँ। त्यो यो चक्लेट फ्लेभर रहेछ यो चाहिँ। त्यो यसमा चाहिँ कमसेकम 24 ग्राम प्रोटिन छ एक स्कुपमा, अनि 11.5 EAA अनि 0 एडेड सुगर। अनि अर्को चाहिँ तपाईँहरूलाई म मास गेनर देखाउँछु। अतेरी के माका मास गेनर होइन, मास गेनर या वेट गेनर भन्न सकिन्छ। यसरी छाम्दाखेरि चाहिँ के भन्छ, चिनी चिनी साइड देखिरहेको छ। अब मास गेनर भन्ने बित्तिकै तपाईँलाई बुझ्न सकिन्छ। अनि यसको बारेमा मलाई थाहा छ कि तपाईँले मास गेनर बटन खानुपर्ने जरुरी छैन होइन, जहाँसम्म मलाई लाग्छ, किनकि म धेरै पहिलादेखि नै त्यो चिजको बारेमा थाहा भएको छु कि यसमा फुल्ली ज्यादातर लोडेड कार्बोहाइड्रेट नै हुन्छ, सुगर। अनि म एउटा सुगर सेन्सिटिभ मान्छे पनि हो। सुगर सेन्सिटिभ मान्छे कसरी भन्दाखेरि म कुनै यस्तो सफ्ट ड्रिङ्कहरू या केक बेकरीको चिजहरू धेरै मिठो चिजहरू खाँदाखेरि मेरो छिट्टै पिम्पल्स आउँछ फेसमा, अनि घाँटीको वरिपरि, अनि धेरै जसो चाहिँ मेरो यो के भन्छ यो ओठमा, यो साइड साइड लिप्समा चाहिँ एकदम दाना निस्किन्छ, पिम्पल्स। त्यस्तो हुन्छ। तपाईँलाई पनि त्यस्तो हुन्छ भने एउटा सुगर सेन्सिटिभिटी मान्छे हो होइन। त म चाहिँ त्यो थाहा हुँदा हुँदै यो मास गेनर या वेट गेनर चाहिँ एउटै भयो, नाम मात्रै अलग अलग ब्रान्डले अलिकति यसो मेनिपुलेट गर्छ, तर हुन त मास गेनर नै हो, वेट गेनर पनि भनेर लेखा हुन्छ। तर किन मगाएको छु भन्दाखेरि यो मास गेनर किन मगाएको भन्दाखेरि चाहिँ यो अलि सस्तो पनि छ। अर्को चाहिँ मलाई एक डिस्ट्र्याक्टली मस्त एक सर्टन वेट मेरो बढाएन, अलि मेरो मसल मास पनि कमै छ होइन। त्यो मसल मास बढाउन खोज्दाखेरि फ्याट धेरै पुऱ्याउनु हुने, अनि मेरो वेट इन्क्रिज नै नहुने, मलाई चाहिँ कमसेकम 70-75सम्म चाहिँ हुन मन थियो होइन। तर त्यही हो क्या, खाना हाई प्रोटिन इन्टेकमा चाहिँ मैले मासु र अन्डा नै बिचबिचमा खाइरहँदाखेरि अब यस्तो हुन्छ, धेरै हाई प्रोटिन सोर्स खानाहरू खाएपछि मलाई फेरि किन भोकै लाग्दैन। बिहान खाएपछि बिहान 1 बजी खाएपछि बेलुका 10 बजी 12 बजीसम्म भोकै लाग्दैन। अनि अहिले पनि मैले भोक नआएर अहिले भर्खरै 2 बजीतिर खाएको होला रातिको, त्यसपछि त्यस्तो हुन्छ। अनि एक त निन्द्रा कमी हुन्छ, जो कि म पहिलादेखि भन्दै आएको छु मेरो कामको चाहिँ। अनि एक्सर्साइज भयो भने त्यही हो कि फेरि एकचोटि अगर मासु भात खाएपछि भोक धेरै लामो समय भोक लाग्दैन। अब तपाईँलाई एक सर्टन राम्रो मसल मास बिल्ड गर्नु छ भनेदेखि निन्द्रा पनि पुरा हुन जरुरी छ। अर्को चाहिँ तपाईँको खाना चाहिँ डिभाइडेड गरेर चाहिँ कमसेकम एकैचोटि खाने खानालाई चाहिँ कमसेकम 4देखि 6 मिल चाहिँ हुनुपर्छ होइन, त्यस्तो भन्छ। अगर तपाईँलाई एक क्यालोरी सरप्लसमा जानु छ भने। तर मेरो क्यालोरी सरप्लस नै भइरहेको छैन कि, एकचोटि खाएपछि भोकै नलाग्ने होइन, 4 अन्डा खाएपछि फेरि दाल भात खाँदैन होइन, भोकै नलाग्ने, भोकको समस्या भइरहेछ, नपच्ने हुन्छ खाना पनि पचेर। त्यही भएर चाहिँ मैले सोचेको कार्बोहाइड्रेटको सोर्स चाहिँ तपाईँको किचनमा तपाईँको खाना बनाउने भान्साकोठामै जति पनि पाउन सक्छ। अगर तपाईँसँग यो मास गेनरको अप्सन छैन भने मैले चाहिँ यो चाहिँ एउटा पहिलोचोटि लाइफमा अप्लाई गर्न गइरहेको छु कि धेरै हाई हाफ भनिरहेको छु, double chocolate nurture identical flavour tasted great and mix easily भनेर चाहिँ लेखा चाहिँ छ। 2 केजीको छ, 2 केजीको चाहिँ मलाई चाहिँ 200 कम 2000को रुपियाँको पऱ्यो, 1800 जति पऱ्यो। अनि यसमा छ, यसमा 2200 क्यालोरिज, 440 ग्राम कार्बोहाइड्रेट भनेर लेखेको छ। अनि 73 ग्राम प्रोटिन, zinc pro performance trusted science 1988 weight gainer भनेर, pro quality pro result, whey protein concentrate powder with vitamins, mineral and enzymes, high calories low fat weight gain formula भनेर लेखाएको छ है यसको फर्स्ट उसमा चाहिँ। अनि पछाडिको के भन्न गइरहेको भने बिर्सिरहेको छु मैले फेरि। कार्बोहाइड्रेटको सोर्सहरू चाहिँ तपाईँहरूले अन्नेसेसरी त्यो चाहिँ त्यो पाउडर नै खानुपर्छ भन्ने जरुरी छैन, म धेरै पहिला पनि भन्दै आएको छु। अनि मैले चाहिँ यो अप्सन एउटा अप्सनल हो, यो चाहिँ मबाट चाहिँ खाना घरिघरि खानु मन लागेको छैन, भोकै लागेको छैन, त्यही भएर चाहिँ यो चाहिँ एउटा इजी अप्सन हो। म यसमा चाहिँ धेरै जसो प्रोटिन, वे प्रोटिन पनि म पानीमै पिउने गर्छु। अनि तपाईँलाई दुध राम्रोसँग पच्छ भने, ल्याक्टोज प्रब्लम छैन भनेदेखि दुधसँग पनि लिन सकिन्छ। अर्को कुरा चाहिँ मलाई अलिकति ल्याक्टोजको प्रब्लम छ, अब राति चाहिँ ठिकै हुन्छ दुध पच्छ, तर बिहान र दिनमा चाहिँ अलिकति गाह्रो हुन्छ, डाइजेसन अलिक स्लो हुन्छ मलाई चाहिँ। त यो चाहिँ वर्षौँ वर्षौँ अब तपाईँले डायरी प्रोडक्टहरू युज गर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ कि के चिज तपाईँको शरीरमा छिटो बढ्छ पच्दैन होइन। त्यो कार्बोहाइड्रेटको सोर्स चाहिँ त्यही हो, तपाईँलाई ब्रेड भयो, अन्डा, ब्रेड भयो, चामल भयो होइन, फलफुल भयो, अनि आलु भयो होइन, वाइट आलु, अनि अर्को चाहिँ त्यो आफ्नै गाउँघरमा पाउने आलु र अर्को चाहिँ त्यही सर्ककन्दी स्विट पोट्याटो भन्छ होइन, त्यो चिजहरू भयो। धेरै छ कार्बोहाइड्रेटको सोर्स, भरपुर मात्रामा छ, किचनमै आफ्नै भान्साकोठामै पाउँछ होइन, जहाँ तपाईँले खाना बनाउनुहुन्छ। तर त्यो चिज चाहिँ अलिकति हार्ड भएर चाहिँ त्यो लिक्विड फर्ममा नभएर चाहिँ खानालाई अलिकति झ्याउने हुन्छ। अनि घरिघरि खान मन लाग्दैन, एकचोटि खाएपछि पेट पुरा फुल्ली भरेको हुन्छ। अनि मलाई चाहिँ के सोचिरहेको थिएँ, धेरै दिनदेखि नै मलाई दिमागमा के सोचिरहेको थिएँ भने मेरो क्यालोरिज सरप्लस कसरी गर्ने, अनि मलाई चाहिँ कसरी वेट आफ्नो मसल मास सँगसँगै अनि वेट कसरी इन्क्रिज गर्ने भन्ने त्यो दिमागमा आइरहेको थियो। अनि ठ्याक्क याद गर्दाखेरि धेरै पहिलादेखि मैले सुनेको थियो मास गेनर चाहिँ यस्तो यस्तो हुन्छ, यसको चाहिँ कुनै लिनुपर्ने जरुरत छैन भनेर चाहिँ सुनेको चाहिँ देखेँ होइन युट्युबतिर। अनि मलाई त्यही फेरि ठ्याक्कै याद आयो कि यार त्यो त एउटा लिक्विड चिज हो, अब मन लाग्यो भने अब मजाले आराम आरामले सिप सिप गरी पिइहाल्छ, ताकि मेरोमा त्यो खाने सख्त हुँदैन, धेरै हार्ड चिज हुँदैन नि त खानलाई। अब चामल जस्तो रोटी जस्तो टाइम पनि लाग्दैन, अब पानीमा हाल्यो सेक गऱ्यो अनि टक्कै पियो होइन। त्यही अप्सन खोजिरहेको थिएँ अनि ठ्याक्कै याद आयो कि मास गेनर भनेर मैले सर्च गर्दाखेरि यसको कम्पनीको थ्रु नमगाइकन मैले चाहिँ ब्लिङ्किट, यहाँतिर चाहिँ ब्लिङ्किट चल्छ, ब्लिङ्किट र अर्को जेप्टोहरू छ, त्यो एपबाट चाहिँ मैले मगाएको, ब्लिङ्किटबाट मगाएको। दोस्रो कम 2000 पऱ्यो। यसलाई चाहिँ त्यही हो 3000 जति पऱ्यो यसको चाहिँ, किनकि यो क्वालिटी छ, यसमा चाहिँ कार्ब बिल्कुल नाके बराबर छ होइन। धेरै भन्दा धेरै उसमा फोकस गरेको सिर्फ प्योर प्रोटिन अनि जिरो सुगर अनि जिरो कार्ब नै भनौँ न होइन। त्यो भएर कारणले हेरौँ अब यसको साइड इफेक्ट के आउँदो रहेछ मलाई चाहिँ, किनकि म अलिकति सुगर सेन्सिटिभिटी छ, केही मिठो चिज खाएपछि झट्ट एकदम धेरै मिठो चिज खाएपछि मैले योभन्दा पहिला चाहिँ अलिकति जङमा चाहिँ मैले केक भयो, पेस्ट्री, पाइनएप्पल पेस्ट्री, म्याङ्गो पुडिङहरू के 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 धेरै चिजहरू मैले खुब 10-12 दिनसम्म यसो फ्रिजमा पुरा फ्रिज भरेर राखेको थिएँ। अनि हरेक दिन क्यालोरी सरप्लसको लागि चाहिँ वे प्रोटिन पिएर पनि फेरि बेलुका चाहिँ पुरा केकहरू डबल चक्लेट केक पेस्ट्रीहरू राखेर चाहिँ मैले फ्रिजमा राखेर चाहिँ बिहान बेलुका खान्थेँ। त्यो गर्दाखेरि के भन्दा पुरा मेरो टाउकोमा पनि दाना आइसकेको थियो। अनि यो अनुहारभरि त अहिले पनि गएको छैन, यो दाना दाना छ अहिले देखाएको छैन होला होइन। रातिको लाइट पनि यति धेरै आएको छैन, त्यो दुईवटा बल्ब मात्रै छ, ट्युबलाइट छैन, त्यो देखाएको छैन। तर यसो छान्दाखेरि यसो दाना दाना छ कि पुरा साइड साइडमा, त्यो सुगर सेन्सिटिभिटी रहेछ मलाई चाहिँ। त्यो थाहा हुँदा हुँदै अब 2 केजी मास गेनर मगाएको छु। अब यसको साइड इफेक्ट मलाई के आउँदो रहेछ होइन। वे प्रोटिन चाहिँ मलाई पच्न त्यति गाह्रो हुँदैन, तर मास गेनरमा चाहिँ हेरौँ पच्न कतिको सजिलो हुँदो रहेछ, किनकि कहीँ न कहीँ कार्बोहाइड्रेट मलाई अलिकति सुट नहुने रहेछ। अनि पहिलादेखि नै कार्बोहाइड्रेट लो नगरे पनि मैले चाहिँ फ्याटबाट चाहिँ क्यालोरिज, आफ्नो क्यालोरिज अलिकति अप गर्न खोजेको, सरप्लस जान खोजेको। तर त्यही हो, अलिकति ड्राई फ्रुटहरू होइन, गुड फ्याटहरू खाएपछि फेरि भोक लाग्दैन फ्याटबाट। त्यही भएर मैले चाहिँ अब अलिकति क्यालोरिज सरप्लसमा जानको लागि चाहिँ कार्बोहाइड्रेटको सहारा लिन खोजेको, त्यो पनि अलिक इजी वेमा। त्यसको न्युट्रिसनल इन्फर्मेसन अप्रोक्स भ्यालुजमा चाहिँ हेरौँ होइन। सर्भिङ साइज 3 हेड स्कुप, यसमा टोटल रहेको छ 485 ग्राम, टोटल इनर्जी 100 ग्राममा चाहिँ 388 क्यालोरीहरू छ। अनि एमाउन्ट पर सर्भिङमा चाहिँ 1882। अर्को टोटल फ्याट भनेको 1.65 ग्राम, 100 ग्राममा चाहिँ 2.28 ग्राम। अनि MUFA saturated fat 0.58 gram। अब मुफाहरू के हुन्छ, PUFA gas, trans fat, cholesterol, carbohydrate 82 gram, बाप रे बाप। Dietary fibre 1.3 gram, total sugar 14, sugar त भरपुर मात्रा न। प्रोटिन, मेन कुरा म चाहिँ यो हेरिरहेको थिएँ कि प्रोटिनको बारेमा चाहिँ प्रोटिन कति छ 100 ग्राममा चाहिँ, 100 ग्राममा पर 100 ग्राममा चाहिँ यसमा प्रोटिन यति कम छ होइन, जतिको तपाईँले दुई तिन थाल भात खाएपछि पाउने प्रोटिन चाहिँ यसमा छ कमसेकम। पर सर्भिङ 100 ग्राममा चाहिँ 10 ग्राम प्रोटिन चाहिँ छ। Sodium 77 gram, potassium 103 gram, vitamin A 77 gram, vitamin D2 1.3 mg। Potassium पनि 100 ग्राम होइन, पोटासियम पनि सोडियम र पोटासियम नै सबै एमजीमा रहेछ। अनि vitamin E 0.09 mg, Vitamin B1 9 mg, biotin 6.19 mg, calcium 103 mg, magnesium 24 mg, phosphorus 24 mg, zinc 0.93 mg, iron 0.22 mg, copper 0.19 mg। प्रोटिनको मात्रा धेरै कम छ, मिनरलहरू हैन भाइटामिनहरू चाहिँ धेरै मात्रामा रहेछ यसमा चाहिँ। यसमा लेखेको छ तपाईँको प्रेग्नेन्ट महिला र अलिक दुधमा पच्ने ल्याक्टोजको प्रब्लम छ भने अनि बच्चाहरूलाई चाहिँ दिनुहुन्न भन्नेको छ यसमा, किनकि हाई सुगर भएको कारणले। अर्को चाहिँ तपाईँको मेडिकल कन्डिसन राम्रो छैन भनेदेखि या लिनै नै चाहनुहुन्छ भनेदेखि मेडिकल कन्डिसन चेक गरेर मात्रै लिनुपर्छ भन्ने लेखेको छ यसमा चाहिँ। तपाईँहरूले तलको डिस्क्रिप्सनहरू राम्रोसँग पढ्यो भनेदेखि होइन त्यही लेखा छ। अर्को चाहिँ यो डक्टरको अन्डरमा लिनुभन्दा पहिला चाहिँ डक्टरलाई चाहिँ एउटा सोसल्लाह अनि के डिजिजहरू हुनसक्छ होइन, अपच पनि हुनसक्छ भन्ने लेखेको छ। अर्को चाहिँ त्यही हो, डक्टरसँग जरुर सल्लाह लिनुपर्छ। अनि आजभोलिको यहाँ इन्डियातिर हेऱ्यो भने डक्टरहरू पनि धेरै पक्लु छ, वे प्रोटिन भन्ने बित्तिकै एकदम स्टेरोइड भनेर ठानिन्छ उनीहरूले पनि। त यो चिज चाहिँ यो म अहिले लिएको छु, म आफ्नै जिम्मेवारी लिएर चाहिँ लिएको, किनकि अब कसैमाथि त्यस्तो प्रेसर छैन कि अरे यो डाक्टरले सजेस्ट गर्यो, यो चाहिँ म आफूलाई नै सेल्फ अवेरनेसको लागि पनि हो। अर्को चाहिँ म आफूलाई खुद म आफै खुद पनि यसको रिजल्ट हेर्ने इच्छा थियो कि हेरौँ न, काफी घरकै कार्बोहाइड्रेटहरू सोर्सहरू कन्ज्युम गर्दा पनि मेरो क्यालोरी त्यति सर्प्लस भएन। त्यो एक सजिलो बाटो अपनाउनको लागि चाहिँ मैले यो मगाएको। त्यो हेरौँ के हुँदो रहेछ, भोलिदेखि युज गरौँ। अहिलेको लागि चाहिँ म यहाँ सुत्ने बेलामा चाहिँ यसो क्रिएटिन लिएको छु, वेलकोर केबी फ्लेभरको। दुईटामा के फरक छ भनेर जान्न चाहनुहुन्छ भनेदेखि तपाईँले यसमा केही फरक छैन, मतलब फरक छ यसमा प्रोटिन, यसमा तपाईँले यो राम्रो खाले यो वे प्रोटिन र मास गेनर के फरक छ भन्दाखेरि यसको एक सर्टकट र तपाईँले बुझ्नुहुने के भन्दाखेरि अगर तपाईँ गाडीबाट इन्डियाबाट गाडीबाट चाहिँ नेपाल गयो भनेदेखि कमसेकम यहाँबाट, जस्तो कि म अहिले युपीमा छु, त्यो युपीबाट गयो भने 6 देखि 10 घन्टामा नेपाल पुगिन्छ बोर्डर होइन। त्यो यो चाहिँ एउटा वे प्रोटिन, अनि यो वे प्रोटिनलाई चाहिँ तपाईँले प्लेनको रूपमा हेर्नुहोस् है, एउटा तपाईँको फ्लाइट मोड होइन, तपाईँ फ्लाइटबाट गयो भने 1.5 घन्टा लाग्छ। त्यो यस्तो रिजल्ट हो, कति फरक भयो होइन। त तपाईँले राम्रो खाले वे प्रोटिन किन्यो भने यतिको फरक हो। इक्जाम्पलको लागि चाहिँ यो एउटा चाहिँ फ्लाइट भयो, यो चाहिँ एउटा गाडीबाट होइन, बाई रोड भएर जाने गाडी भयो, यो चाहिँ सिधै फ्लाइट। यसलाई चाहिँ अब नेपाल युपीबाट नेपाल जानलाई 1 घन्टा या 1.5 घन्टा जति लाग्छ, या नै युपीबाट त 1.5 घन्टा पनि लाग्दैन हौ, युपीबाट सायद आधा घन्टा लाग्छ होला नेपाल फ्लाइट टेकअप हुनुको लागि चाहिँ, दिल्लीबाट सायद 1.5 घन्टा जति लाग्छ होला। त्यो त्यस्तो हो यो वे प्रोटिन र मास गेनरमा चाहिँ। अनि यसको चाहिँ साइड इफेक्ट त्यस्तो चाहिँ छैन। अलिकति सुरुमा चाहिँ तपाईँलाई अलिकति बास्ना मन नपर्न सक्छ यसको स्मेल, अनि मलाई भोमिट त भएन, तर तपाईँ राम्रो खाले वे प्रोटिन 100% वे प्रोटिन या बिना फ्लेभरको किन्यो भनेदेखि के पनि स्वाद आउँदैन, तर यस्तो डबल चक्लेट, म्याङ्गो फ्लेभर, अलिअलि फ्लेभर, अलग अलग फ्लेभरको किनेर खायो भने यसको चाहिँ टेस्ट दामी हुन्छ। अलिकति यसको अमिनो स्पाइकको अलिकति सस्तोमा चाहिँ त्यो अमिनो स्पाइकको प्रब्लम रहन्छ। अर्को चाहिँ राम्रो खालेको चाहिँ अमिनो स्पाइक चाहिँ त्यति धेरै हुँदैन अनि कम मात्रामा हुन्छ। अर्को चाहिँ त्यो स्मेल त्यति नराम्रो चाहिँ हुँदैन।
अनि सस्तो खाले प्रोटिनहरू चाहिँ स्मेल पनि लास्टै नराम्रो हुन्छ। त्यो जिन्दगीमा एउटा नराम्रो एक्सपिरियन्स त्यो साहिल खानको ब्रान्डको कुन चाहिँ थियो, त्यो मैले धेरै पहिला हालेको थिएँ युट्युबमा, त्यो सिल्भर कलरको डब्बा थियो, यस्तो के भन्छ आयुर्वेदको औषधि खा जस्तो बास्ना आएर कहिले सकिने कहिले सकिने भन्ने जस्तो लागिरहेको थियो। तर त्यो पनि मैले एक महिनामा सकिरहेको थिएँ, एक महिना यो 20 दिनभित्रमा सकेको थिएँ त्यो प्रोटिन पनि। 1 केजी 2 केजीको मगाएको थिएँ त्यति बेला, लास्टै गाह्रो भएको थियो त्यो खानालाई चाहिँ। त्यो चिज तपाईँले हेर्नु आफ्नो बजेटको अनुसार। अनि अब तपाईँको समय छ किचनमा, तपाईँको राम्रो मासु खाने पैसा छ भनेदेखि मजाले बनाउनुहोस्, खानुहोस् होइन। तर मेरो चाहिँ यहाँ डेली मासु खानु पाउनु, त्यही भएर चाहिँ अलिकति सप्लिमेन्टमै रिलायबल भयो। सप्लिमेन्ट 500मा 5% जति मात्रै काम गर्छ, धेरै जरुरी छैन। बाँकी तपाईँले धेरै फोकस गर्नुपर्ने भनेको चाहिँ तपाईँको होल फुड नै हो। होल फुड जतिको तागत र होल फुड जतिको पावरफुल यो सप्लिमेन्टले त्यतिको दिँदैन। सप्लिमेन्ट एउटा सपोर्टिभ सिस्टम मात्रै हो बस। हल्का बुवा आमाले हामी दुःख परिरहनु, बुवा आमाले हात थाम्ने जस्तै हो क्या, बस त्यति हो। बाँकी चाहिँ आफैले खुट्टा हिँड्नुपर्ने, आफ्नो खुट्टामा उफ्रिनुपर्ने जस्तै हो यो सप्लिमेन्ट भनेको चाहिँ। त्यो यो खायो भने मात्रै बडी बन्ने चाहिँ केही पनि होइन। तपाईँले बिहान बेलुका 3-4 चोटि अब मासु खान पाइरहेछ भने, दुध पिउनु पाइरहेछ भने त्यहीँबाट पनि प्रोटिन पुरा हुन्छ। बस यो चाहिँ एउटा सजिलो बाटो हो कि एरोप्लेन र बाई रोड भएर जाने एक्जाम्पल जस्तै, बस त्यति हो। ओके, अब चाहिँ यसो सुत्ने बेला र उठ्ने बेला एक समय भइरहेछ। त्यो आजको लागि यति नै, बिदा जान्छु। अनि हेरौँ, यसको म युज गरिसकेको छु मास गेनर। म भोलिदेखि चाहिँ म कन्टिन्यू 2 टाइम दिनको 2 चोटि लिने कोसिस गर्छु। अनि त्यसपछि यो सकेपछि म यसको रिजल्ट कस्तो आयो अनि मेरो बडीमा के इफेक्ट भयो होइन। तर अर्को कुरा चाहिँ तपाईँले प्रोटिन मात्रै खाएर या यो मास गेनर मात्रै खाएर चाहिँ बडी बन्दैन। यसले चाहिँ तपाईँको फेरि फ्याटमा डिपोजिट हुन्छ तपाईँको मसल मास नबनिकन। अब तपाईँले यो यत्तिको धेरै हाई क्यालोरिज प्रोटिन खाएपछि चाहिँ, हाई क्यालोरिज मास गेनर खाएपछि तपाईँले पानी चाहिँ खुब मजाले पिउनु पर्यो, पानीको कमी हुनु हुँदैन। अर्को साथसाथै तपाईँको एक्सर्साइज चाहिँ एकदम हेभी लिफ्टिङ गर्नै पर्यो। अगर मैले फेरि यो मात्रै खाएर हेभी लिफ्टिङ गरेन भने मेरो त्यही हाल हो, फेरि पेट निस्किन्छ प्रेग्नेन्ट वुमेन जस्तो, फेरि 6 महिना 9 महिना पुगेको जस्तो देखिनेछ। मलाई यसको बारेमा थाहा छ होइन। त्यो यो मात्रै खाएर भएन, त मैले यो खाएर दिनभरिमा जो पनि चामल भात खाइन्छ त्यो सँगसँगै अब यो खाएपछि यो धेरै हाई क्यालोरिज भएको कारणले यो खाएपछि चाहिँ मैले फेरि यो खाएँ नखाए नै मैले चाहिँ हेभी लिफ्ट गरेको छु। तर अहिले चाहिँ अझै धेरै नै हेभी लिफ्टहरू गर्नै पर्यो, एक्सर्साइजहरू अलिकति क्वान्टिटी भन्दा चाहिँ क्वालिटी एक्सर्साइजहरू गरेर चाहिँ मैले चाहिँ हेभी लिफ्ट चाहिँ गर्नै पर्यो। Compound movement, squat, bench press होइन, पुलअप्स, यो सब चिजहरू चाहिँ मैले गर्नैपर्छ। नत्र एक्सर्साइज गरेन भने बस यता पनि झुन्टिने, यता पनि झुन्टिने, अगाडि पनि झुन्टिने होइन, मुख पनि यस्तो फुल्लिने त्यस्तो हुनेछ। कार्बोहाइड्रेट धेरै मात्रामा भएपछि मान्छे फुलिन्छ। त्यो यसको बारेमा थाहा छ। त्यो हेरौँ मेरो समय कति पाउँछ अनि यसको साइड इफेक्ट कति आयो। प्रोटिनको त मलाई त्यस्तो खासै साइड इफेक्ट देखिनँ, तर म सुगर सेन्सिटिभिटी भएको मान्छेलाई चाहिँ अब हेरौँ यसको असर के हुँदो रहेछ। धेरै एक्ने र पिम्पल्सहरू आउँछ कि आउँदैन फेसमा होइन, ब्याकमा। त्यो हेर्छु खाएपछि। त्यसको रिभ्यू चाहिँ अर्कोचोटि युज गरिसकेपछि 1-2 महिनापछि चाहिँ म तपाईँहरूलाई देखाउनेछु। तबसम्म चाहिँ भन्दै गर्नुहोस् होइन, बनिरहनुहोस् युट्युबमा। अनि अर्को चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राम र फेसबुकमा आरएफजी फिटनेस भनेर सर्च गरेर चाहिँ उहाँ फलो गर्न सक्नुहुन्छ। बाँकी अपडेटहरू त्यतातिर नि हल्का हल्का दिने गर्छु होइन। त जय नेपाल, जय गोर्खाली।